हाम्रा नयाँ पुस्ताले अहिले घेन्दाङ्सी नाच्दाखेरि कहीँ कसै कसैको चाहिँ नि लहै लहैमा लागेर गाई जात्राको जुन मर्म छ त्यो मर्म विपरीत पनि नाचिरहेको बोलिरहेको हामीले पाइरहेका छौँ। ती प्रदर्शन हेर्ने हाम्रा आदरणीय व्यक्तित्वहरूले हामीलाई सुझाव दिनुभएको छ, नयाँ पुस्तालाई हाम्रो घेन्दाङ्सीको जुन नियम छ, जुन बोल छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ, नयाँ पुस्तालाई सिकाउनुपर्छ भन्ने कुरा हामीलाई आएको छ। यसर्थ नयाँ पुस्ताले पनि अब यो गाई जात्रा र पर्वलाई हामीले कुन शब्दहरू प्रयोग गर्ने, कुन नगर्ने होइन, यी यस्ता विषयहरूमा हामीले चाहिँ नि सचेत हुन आवश्यक छ। कतिपयले चाहिँ नि अश्लील शब्दहरू प्रयोग गरेर त्यो हाम्रो जुन ऐतिहासिक गाई जात्रालाई त्यसमा अलिकति नमज्जा बनाइदिएको छ। त्यसर्थ त्यो विषयमा तपाईँहरू अभिभावकहरूले, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले यो विषयमा विद्यार्थीलाई सचेत बनाउन म अनुरोध गर्न चाहन्छु।
गाई जात्रालाई आपसी सद्भावको जात्राको रूपमा मनाऊ। लागु पदार्थ तथा मादक पदार्थ सेवन गरी विकृति नफैलाऊ। नेवार सभ्यताको विशिष्ट पहिचान बोकेको हाम्रो आफ्नै मौलिक पर्व घुनी पुनी सापारु भव्य, सभ्य र मर्यादित रूपमा मनाऊ। सापारु प्रदक्षिणा मार्ग ताहामचा र घिन्ताङ्गिसी प्रदर्शनी गर्ने मार्गमा राखिएका निर्माण सामग्रीहरू, भग्नावशेष एवं अस्तव्यस्त रूपमा छरिएका तारहरू हटाएर सहयोग गरौँ। नसिकिँदै आइरहेको गाई जात्रालाई आपसी सद्भावको जात्राको रूपमा बनाऊ। लागु पदार्थ तथा मादक पदार्थ सेवन गरी विकृति नफैलाऊ।
दरबार क्षेत्रको सिंह महादेवबाट हामीले आजको यो सांस्कृतिक, यो सरसफाई जनचेतनामूलक र्याली सुरु गरेका हौँ। हाम्रो मूल उद्देश्य भनेको भाद्र 12 गते घुनीपुनी छ। हाम्रो आफ्नो संस्कारसँग जोडिएको, पर्यावरणसँग जोडिएको, सभ्यतासँग जोडिएको हाम्रो पर्व। अनि भाद्र 13 गतेबाट सुरु हुने सापारु अनि साँझ साँझ हुने सांस्कृतिक गतिविधि, यी सबै संसारकै सम्पूर्ण संस्कृति प्रेमी जनताहरूको निम्ति असाध्यै हेर्न लायक, अनुकरण गर्न लायक चाड पर्व हुन्। यी सबैलाई सबैले पारिवारिक वातावरणमा सहजतापूर्वक अवलोकन गर्न, रमाउन र सांस्कृतिक अनुभूति प्रदान गर्नका निम्ति तपाईँ हामी भक्तपुरवासी सबै दाजुभाइ दिदीबहिनीहरूको साझा कर्तव्य हो। प्रदक्षिणा मार्ग भनेको ताहामचा घिन्ताङ्गिसी प्रदर्शन गर्ने जुन हाम्रो आफ्नै रुट छ, त्यो रुटमा कहीँ कतै पनि कुनै पनि कारणले डिस्टर्ब नहोस्। हामीले घर निर्माणको क्रममा राखिएका निर्माण सामग्री हुन सक्छ अथवा घर भत्काउँदै गर्दाखेरिको भग्नावशेष हुन सक्छ। ती सबैलाई हामी आफैले आत्मानुशासनका साथ नै समयमै हटाइदियौँ भने हाम्रो जात्रा, हाम्रो पर्व भव्य रूपमा सम्पन्न हुन्छ। त्यस्तै गरी हाम्रा तारहरू बिजुलीको, टेलिफोनको, इन्टरनेटको अथवा टेलिभिजनको विभिन्न खालका तारहरू छन्। ती तारहरू पनि सकेसम्म तामचालाई कहीँ कतै डिस्टर्ब नहुने गरी हामीले राख्न पर्दछ।
चाहिने भन्दा अनावश्यक तारहरू छन् भने हामी आफैले हटाइदिउँ, आवश्यक तारहरू छन् भने रोडमा क्रस नगरिदिउँ, किनभने तामचा गह्रौँ हुन्छ। तामचा लाँदै गर्दा ल्याउँदै गर्दाखेरि किन्टाङ्किसी खेल्दै गर्दाखेरि त्यस्ता सानो अप्ठ्यारोले पनि कुनै खालको सामाजिक रूपमा खलल हुने गतिविधि हुन सक्छ, झैझगडा हुन सक्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दा सांस्कृतिक गतिविधिलाई कहीँ कतै पनि कुनै पनि खालबाट अवरोध हामी आफैले नगरौँ। हामी सभ्य छौँ, हामी सुन्दर छौँ, संस्कृति प्रेमी छौँ। त्यसकारण आज सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै र सँगसँगै यो जात्रा, यो पर्वलाई, हाम्रो घिन्ताङ्गिसीलाई अनि यो समयमा प्रदर्शन गरिने परम्परागत एवं आधुनिक विधाका सांस्कृतिक प्रस्तुतिलाई आनन्दपूर्वक सबै नागरिकहरूलाई अवलोकन गर्नका निम्ति पनि हामीले आह्वान गरिरहेका छौँ।
सापारु प्रदक्षिणा मार्ग, ताहामचा र घिन्टाङकिसी प्रदर्शनी गर्ने मार्गमा राखिएका निर्माण सामग्री, भग्नावशेष एवं अस्तव्यस्त रूपमा छरिएका तारहरू हटाएर सहयोग गरौँ।
गाई जात्रा एउटा सांस्कृतिक पर्व पनि भएको हुँदा अहिलेको गाई जात्रा पहिलेको पहिलेको जस्तै भक्तपुरले काठमाडौँले मात्र हेर्ने होइन, संसारले प्रत्यक्ष रूपमा देख्ने समय हो। त्यसैले यो बाटोमा कुनै खालको अवरोध सिर्जना भएको खण्डमा भोलि हामी भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी र नगरवासीहरूलाई अरूले भन्नेछन्, त्यस्तो कुनै पनि ठाउँ नदिउँ जुन कुराहरूले आलोचना गरून्। त्यसैले यी बाटोमा रहेका सबै खालका अवरोधहरू पन्छाउनको निम्ति हामीले पहिलेदेखि सूचना दिँदै आयौँ। हाम्रा कर्मचारी साथीहरूले त्यसलाई घचघच्याउँदै पन्छाउने काम पनि गर्नुभएको छ र अझै पनि हामी आग्रह गर्छौँ हाम्रा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामीले कुनै किसिमको त्यसरी पन्छाउन नपर्ने गरिकन स्वयंस्फूर्त रूपमा आफ्नो ठाउँ आफैले सफा गर्ने भावनाले काम गरौँ। त्यस्तो भएको खण्डमा अरू अरू आउँदाखेरि भक्तपुरको नगरको सभ्यता हेर्नेछन्, हाम्रो अनुशासन हेर्नेछन् र हामीलाई अरूले साँचो अर्थमा भक्तपुरवासी भनेको अत्यन्तै राम्रो, अत्यन्तै सरसफाइमा ध्यान दिने र यो गाई जात्रा लगायतका सबै क्षेत्रमा आफ्नो उत्कृष्टता कायम गर्ने भनेर सोच्नेछन्। त्यसैले भक्तपुर एउटा सांस्कृतिक नगर पनि भएको हुँदा हामीले यो गाई जात्रा रुटको मात्रै होइन, गली गली पनि सफा गर्नुपर्नेछ, चोक चोक पनि सफा गर्नुपर्नेछ, कुनै पनि ठाउँमा अवरोध नहुने गरिकन हामीले काम गर्नुपर्नेछ। त्यसैले अहिलेका भाइ बहिनीहरूलाई हाम्रो आग्रह छ, अनुरोध छ, जसरी आफ्नो स्कुल आफ्नो कक्षा कोठा सफा गर्नुहुन्छ, हाम्रो ठाउँ पनि आफ्नो आफ्नो तरिकाले सफा गरौँ। अहिले संसारले हेर्ने यो गाई जात्रा अब त हामी त्यसको एक प्रकारको मूल्याङ्कन गर्दै प्रतिस्पर्धा पनि गर्दैछौँ। टोल टोलबाट आउने विभिन्न खालका संस्कृतिहरू, आधुनिक विधा र परम्परागत विधाको ठाउँ ठाउँमा हामीले त्यसको मूल्याङ्कन गर्दै एक प्रकारले हामीले उहाँहरूलाई पुरस्कृत गर्नेछौँ। त्यसको अर्थ हो हामी त्यसलाई संरक्षण गर्दैछौँ। विगतका केही वर्षदेखि नै हामीले त्यो क्रमलाई अगाडि बढाउँदैछौँ र त्यसले आज परम्परागत रूपमा भएका लोपोन्मुख कयौँ सांस्कृतिक विधाहरू अहिले जीवन्तता पाइसकेको हामीलाई अनुभव छ। त्यसैले यो वर्ष पनि त्यसरी नयाँ नयाँ खालका धेरै वर्षसम्म लोप भई या रोकिरहेका सांस्कृतिक विधाहरू आउने हामीले अपेक्षा गरेका छौँ र अहिले तपाईँहरूले पनि ख्याल, नाटक विभिन्न खालका आफ्नो संस्कृति यदि प्रदर्शन गर्नुहुन्छ भने यो गाई जात्राको समयमा अत्यन्त अनुशासित रूपमा व्यवस्थित तरिकाले प्रदर्शन गर्नुहोला। नगरपालिकाले उचित मूल्याङ्कन गर्ने नै छ। यो भनेको पहिलेको त्यो परम्परालाई निरन्तरता मात्रै होइन, संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्न खोजिएको पनि हो। अहिले धेरै युवाहरूले अहिले हामीसँग भएका धिमे बाजा, हामीसँग भएका टाँ बाजा, बाँसुरी बाजा लगायत भैला प्याखन, देवी प्याखन जस्ता थुप्रै थुप्रै नाचहरू सिक्न थालेका छन्। हामीलाई गर्व लागेको छ। अब हाम्रो ती परम्परागत संस्कृति लोप हुने छैन। अब त्यसले युवा पुस्तामा हस्तान्तरण गरिसकेको छ या सरिसकेको छ। त्यसैले त्यसले लामो समयसम्म निरन्तरता पाउनेछ, जीवन्तता पाउनेछ। यो अन्तर्राष्ट्रिय जगतको निम्ति पनि राम्रो हुनेछ। त्यो हाम्रो सम्पत्ति हो, देशकै सम्पत्ति हो। त्यो देशको सम्पत्ति रक्षा गर्ने काममा भक्तपुर नगरपालिका अग्रपंक्तिमा छ, रहिरहनेछ। त्यसैले यो गाई जात्राको जुन पर्व छ त्यसलाई अझ आज मात्रै होइन, निरन्तर रूपमा तपाईहरुले आफ्नो आफ्नो क्षेत्रमा सरसफाइदेखि लिएर विभिन्न खालका अवरोधहरू छन् भने त्यसलाई हटाउने काममा सहयोग गर्नुहोला। सबैलाई पुनः एकपटक हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।